नमस्कार। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। नेपाल भारत सम्बन्धलाई विकास कूटनीतितर्फ लैजान चाहेको परराष्ट्र मन्त्री खनालको स्पष्टोक्ति, प्रविधि र आर्थिक रूपान्तरणमा केन्द्रित रहेको भनाई। ईश्वरी भुजेल मृत्यु प्रकरणमा नेपाली ब्रो सहित 4 जना पक्राउ, अनुसन्धान गर्न 5 दिन म्याद थप। वेस्ट ब्याङ्कमा इजरायली सेनाको गोलाबारीमा 7 महिने प्यालेस्टाइनी शिशुको मृत्यु, बुवाआमा घाइते। र नेपाल एसियाली खेलकुद छनौट क्रिकेट प्रतियोगितामा नेपाल फाइनलमा प्रवेश। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत सम्बन्धलाई भूराजनीतिक तनावबाट विकास कूटनीतितर्फ लैजान चाहेको बताउनु भएको छ। आइतबार नयाँ दिल्लीस्थित नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा उहाँले नेपाल भारत सम्बन्धलाई पुराना भूराजनैतिक दृष्टिकोणबाट नभई विकास, प्रविधि र आर्थिक रूपान्तरणमा केन्द्रित नयाँ साझेदारीको रूपमा अघि बढाउन चाहेको बताउनु भएको छ। उहाँले नेपालमा नयाँ राजनीतिक शक्ति उदयको उल्लेख गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार विगतका राजनीतिक बोझबाट मुक्त भएर परिणाममुखी कूटनीतिमा केन्द्रित रहेको उल्लेख गर्नुभएको छ। उहाँले भारत भ्रमणको क्रममा व्यापार, ऊर्जा, पूर्वाधार, जलस्रोत र जनस्तरका सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा भारतसँग छलफल भएको जानकारी दिनुभएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले सरकारले शासकीय सुधारका 100वटा कार्यसूचीमा केन्द्रित भएर काम गरिरहेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा सञ्चारकर्मीहरूसँगको भेटघाट कार्यक्रममा उहाँले प्रधानमन्त्री बालेन शाहले उक्त कार्यसूचीमा काम गर्न निर्देशन दिएकोले त्यसलाई सम्पन्न गर्न आफूहरूको ध्यान केन्द्रित भएको बताउनु भएको हो। मन्त्री मेहताले मन्त्रालयमा धेरै सुधारका कामहरू गर्नुपर्नेमा जोड जानकारी रहेको भन्दै आगामी दिनमा सोही कामलाई सम्पन्न गर्न प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले आफ्नो मन्त्रालयले कम्तीमा 5 दिनमा सञ्चारकर्मीहरूसँग भेट गरी कार्य मन्त्रालयको काम कारबाहीका बारेमा जानकारी गराउने पनि बताउनु भएको छ। म्यारियट इन्टरनेसनल र सिजी कर्प ग्लोबल बीच नेपाल र भारतमा 3वटा नयाँ सुविधा सम्पन्न होटलहरू सञ्चालन गर्ने सम्बन्धमा सम्झौता भएको छ। आइतबार काठमाडौँमा आयोजित एक विशेष समारोहमा म्यारियट इन्टरनेसनलका अध्यक्ष डेभिड म्यारियटले यस साझेदारीको घोषणा गर्नुभएको हो। सम्झौता अनुसार काठमाडौँमा the rich Carlton र the Westin तथा भारतको सिलिगुडीमा जेडब्लु म्यारियट होटल सञ्चालनमा आउनेछन्। यी तीनवटा प्रतिष्ठित ब्रान्डहरूको विस्तारसँगै दक्षिण एसियाली क्षेत्रमा विलासी आतिथ्य, लग्जरी हस्पिटालिटी र पर्यटन प्रवर्धनमा नयाँ आयाम थपिने विश्वास गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष डेभिड म्यारियटले सिजी कर्प ग्लोबलसँगको बढ्दो सम्बन्धप्रति खुसी व्यक्त गर्नुभएको छ। नेपालको प्राकृतिक सुन्दरता र यहाँको आतिथ्य संस्कारको प्रशंसा गर्दै अध्यक्ष म्यारियटले नेपालमा पर्यटन पूर्वाधारको विकास र विस्तारका लागि म्यारियट प्रतिबद्ध रहेको बताउनु भएको छ। 42 वर्षीय ईश्वरी भुजेलको मृत्यु प्रकरणमा संलग्न अन्य 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। भुजेलको मृत्युमा संलग्न रहेको आरोपमा उनका श्रीमान नेपाली ब्रो भनेर चिनिने 42 वर्षीय कुमार थापासहित अन्य 3 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटारमा घरायसी विवादका क्रममा थापाले श्रीमतीमाथि धारिलो हतियार प्रहार गरेको आरोप लागेको छ। मृतक भुजेल नेपाली सेनामा कार्यरत रहेका थिए। उक्त घटनामा जाहेरी परेका अन्य 3 जनालाई पनि नियन्त्रणमा लिएर अदालतबाट 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभएको छ। पक्राउ पर्नेहरूमा श्रीमान थापासहित नुवाकोट तारकेश्वर 4 घर भएका 36 वर्षीय विक्रम थापा मगर, काठमाडौँ महानगरपालिका 16 बालाजु बस्ने 40 वर्षीय पूजन थापा छेत्री र जुम्लाको हिमा गाउँपालिका घर भई हाल काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 बस्ने 25 वर्षीय प्रत्यक्ष आचार्य रहेका छन्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। नेपाल भारत सम्बन्धलाई विकास कूटनीतितर्फ लैजान चाहेको परराष्ट्र मन्त्री खनालको स्पष्टोक्ति, प्रविधि र आर्थिक रूपान्तरणमा केन्द्रित रहेको भनाई। ईश्वरी भुजेल मृत्यु प्रकरणमा नेपाली ब्रो सहित 4 जना पक्राउ, अनुसन्धान गर्न 5 दिन म्याद थप। वेस्ट ब्याङ्कमा इजरायली सेनाको गोलाबारीमा 7 महिने प्यालेस्टाइनी शिशुको मृत्यु, बुवाआमा घाइते। र नेपाल एसियाली खेलकुद छनौट क्रिकेट प्रतियोगितामा नेपाल फाइनलमा प्रवेश। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। काठमाडौँको लैन्चरमा बनिरहेको दक्षिण एसियाकै लग्जरी होटलको काम तीव्र गतिमा भइरहेको छ। मेरियट इन्टरनेसनल अन्तर्गतका कम्पनीको फ्रेन्चाइजको रूपमा अस्ट्रेलियन व्यवसायी शेष घले यो ब्रान्ड भित्राएका निर्माण अघि बढाउनु भएको हो। मेरियट इन्टरनेसनलको स्थापना सन् 1927मा भएको थियो। हाल यसका 9700 भन्दा बढी होटल तथा रिसोर्टहरू 140 भन्दा बढी देशहरूमा सञ्चालनमा रहेका छन्। यो होटल 2013 देखि बन्न थाले पनि निर्माण अझै सकिएको छैन। लैन्चरमा बनिरहेको होटलको काम करिब 75% सकिएको र अब छिट्टै सञ्चालनको घोषणा गर्ने घलेले जानकारी दिनुभएको छ। करिब 13 अर्ब रुपियाँ लगानीमा होटल तयार हुने अनुमान गरिएको थियो। उहाँका अनुसार यो होटल साउथ एसिया अर्थात् भारत, श्रीलङ्का, बङ्गलादेश, नेपालमै पहिलो लग्जरी होटल हुनेछ। ट्रेडमार्क रजिस्ट्रेसनका लागि नाम दिइएको छ। अब 1-2 हप्तामा आउँदछ। हाल निर्माणको काम म्यारिएटकै अनुरोध अनुसार भइरहेको उहाँले बताउनु भएको छ। घलेका अनुसार निर्माणाधीन होटलको म्यारिएट इन्टरनेसनलको अध्यक्ष डेभिड म्यारिवटले अवलोकन समेत गर्नुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। वेस्ट ब्याङ्कको दक्षिणी सहर हेब्रोनमा इजरायली सेनाले एउटा परिवार सवार सवारी साधनमाथि गोली चलाउँदा 7 महिने एक प्यालेस्टिनी शिशुको मृत्यु भएको छ। प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयले उक्त घटनाको पुष्टि गरेको हो। मन्त्रालयको अनुसार दक्षिण हेब्रोनको तेल रुमैदा क्षेत्रमा इजरायली सेनाले चलाएको गोली लागेर साफ फहद अबु हैकल नाम गरेका शिशु गम्भीर घाइते भएका थिए। उनलाई तत्काल अस्पताल पुर्याइए पनि चिकित्सकहरूले मृत घोषणा गरेका थिए। सोही घटनामा शिशुका बुबा र आमा समेत घाइते भएका छन्, जसको अवस्था मध्यम रहेको बताइएको छ। प्यालेस्टिनी आधिकारिक समाचार एजेन्सी वाफाका अनुसार शिशुका पिता बेथलेहेम विश्वविद्यालयका प्राध्यापक हुन्। यो परिवार बेथलेहेममा बसोबास गर्दै आएको र हेब्रोनको मध्य भागमा रहेका आफन्तको घर जाने क्रममा सेनाको निशानामा परेको हो। कालिका समाचारमा अब खेल समाचार। नेपाल एसियाली खेलकुद छनौट क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको छ। आज भएको पहिलो सेमिफाइनलमा ओमानलाई 8 विकेट हराउँदै नेपाल फाइनलमा पुगेको हो। बिहान सिङ्गापुरको नेसनल क्रिकेट मैदानमा भएको खेलमा ओमानले दिएको 95 रनको सामान्य लक्ष्य नेपालले 9 ओभर 2 बलमा 2 विकेट गुमाएर भेट्टाएको छ। नेपालको जितमा लोकेश बमले अभिजित 44 र कप्तान रोहित पौडेलले 21 रन बनाएका थिए। त्यस्तै कुशल भुर्तेले 20 रन बनाएर आउट भएका थिए। ओमानका समीर ओटमनले नेपालका दुवै विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको ओमान 19 ओभर 4 बलमा सबै विकेट गुमाउँदै 94 रनमा अल आउट भएको थियो। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
नेपाल भारत सम्बन्धलाई विकास कूटनीतितर्फ लैजान चाहेको परराष्ट्र मन्त्री खनालको स्पष्टोक्ति, प्रविधि र आर्थिक रूपान्तरणमा केन्द्रित रहेको भनाई। ईश्वरी भुजेल मृत्यु प्रकरणमा नेपाली ब्रो सहित 4 जना पक्राउ, अनुसन्धान गर्न 5 दिन म्याद थप। वेस्ट ब्याङ्कमा इजरायली सेनाको गोलाबारीमा 7 महिने प्यालेस्टाइनी शिशुको मृत्यु, बुवा आमा घाइते। र नेपाल एसियाली खेलकुद छनौट क्रिकेट प्रतियोगितामा नेपाल फाइनलमा प्रवेश। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।